तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
नमस्कार, खबर 24 नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी नागार्जुन नगरपालिका वडा नम्बर 3 मा राहत वितरण कार्यक्रम के कस्तो भइरहेको छ र यहाँको अवस्था के छ भन्ने बारेमा थोरै जानकारी लिएर आएका छौँ। हामीले तपाईहरुलाई जुन अस्तिको हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 3 को देखायौँ भने अहिले हामी चाहिँ तारकेश्वर नागार्जुन नगरपालिका वडा नम्बर 3 को हामी देखाउन गइरहेका छौँ र यसै गरी नै हामी चाहिँ तपाईहरुलाई यो अवस्थामा के कस्तो भइरहेको छ भन्ने बारेमा विभिन्न कुराहरू युट्युब च्यानल मार्फत चाहिँ हामी तपाईहरुलाई देखाइरहेको नै छौँ र यसैलाई हामी चाहिँ खबर 24 नेपालको न्युज पोर्टलमा पनि हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। अब हामी तपाईहरुलाई नागार्जुन नगरपालिका वडा नम्बर 3 को अवस्था के छ, कसो भइरहेको छ र त्यहाँको राहतको विवरण के छ, त्यहाँ चाहिँ त्यो कोरोना प्रकोपले गर्दाखेरि चाहिँ के कस्तो प्रभावहरू परिरहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छौँ। हेर्दै गर्नुहोस् खबर 24 नेपाल। नागार्जुन नगरपालिकामा अहिले राहत वितरणको लागि भनेर यो खाद्यान्नहरू चाहिँ सङ्कलन गर्ने र यसलाई चाहिँ बाँडफाँड गर्ने काम गरिएको छ। चामल, नुन, तेल, दाल, चिनी, आलु, प्याज लगायतका सामग्रीहरू चाहिँ राहतमा उपलब्ध गराइएको छ। कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा विश्व आक्रान्त बनिरहेको अवस्थामा रोग नफैलियोस् भन्नका लागि चाहिँ देश लकडाउनको अवस्थामा छ। यसले गर्दा दैनिक ज्यालादारी मजदुरहरूको लागि चाहिँ अगाडि बढ्नलाई खानाका लागि चाहिँ समस्या परेको कारणले गर्दा अहिले सबैतिर राहतको प्याकेजहरू आइरहेको अवस्थामा नागार्जुन नगरपालिका नम्बर 3 ले पनि राहत बाँड्न लागिरहेको हो। हामी देख्न सक्छौँ वडा अध्यक्ष आफै पनि राहतको लागि भनेर दिनरात लागिरहनु भएकै हामीले देखिरहेका छौँ। अहिले हाम्रो जुन नागार्जुन नगरपालिकामा हामी आएका छौँ, यहाँ राहतको लागि भनेर छुट्टै तरिकाले चाहिँ लाइन बसाएर 1 मिटर दूरी कायम गरेर यसरी चाहिँ लाइन राहत वितरण भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी यही सन्दर्भमा यहाँका वडा अध्यक्ष प्रेमलाल श्रेष्ठसँग केही कुराकानी गर्न गइरहेका छौँ।
नागार्जुन नगरपालिका वार्ड नम्बर 3 कतिको सजग छ यो कोरोना विरुद्धमा?
फेरि तपाईँको चाहिँ यो नेपाल सरकारले जुन लकडाउन अवधिभरिमा हामीले चाहिँ यो नागार्जुन र 3 नम्बर वडाले एकदम सजग रूपमा चाहिँ अगाडि बढिरहेको छ र पालना चाहिँ धेरै पालना भइरहेछ।
जुन लकडाउनको चाहिँ अवज्ञा गरेको भन्ने कुनै समाचारहरू आएको चाहिँ छैन यहाँबाट?
नागार्जुनभरिमै छैन, यो 3 नम्बर मात्र नभइकन नागार्जुन हाम्रो 10 वटा वडा छ, 10 वडामा यसो चाहिँ अवज्ञा गर्यो भन्ने कुरा चाहिँ छैन र सुरक्षाकर्मीहरू त्यही अनुसारको अहोरात्र खटिरहनु भएको छ। हाम्रो चाहिँ चोक चोकमा पनि राखेका छौँ, त्यही अनुसार सशस्त्र प्रहरीले पनि ड्युटी गर्नु भएको छ, समुदाय प्रहरीले पनि ड्युटी गर्नु भएको छ, त्यसै गरेर जनपद प्रहरीले पनि नेपाल प्रहरीले पनि यसै सेवा दिइरहनु भएको छ। किनभने हाम्रो नाइट गस्ती पनि भइरहेको छ, प्रहरीले पनि नाइट गस्ती गरिरहनु भएको छ, सशस्त्र प्रहरीले पनि नाइट गस्ती गर्नु भएको छ। कुनै ठाउँमा झुन्ड झुन्ड मान्छेहरू बस्न दिएको छैन, त्यसले चाहिँ त्यस्तो चाहिँ केही पनि छैन अहिलेसम्म।
जुन कोरोना प्रकोपले गर्दा चाहिँ दैनिक ज्यालादारी मजदुरहरूलाई चाहिँ खाने खाद्यान्न लगायतका कुराहरूमा चाहिँ असहजता भयो भन्ने किसिमको जुन कुराहरू आइरहेको छ, यसको लागि नागार्जुन नगरपालिका 3 कतिको सजग छ, के गरिरहेको छ त्यसको लागि?
एक नम्बर त यो त अब कुराहरू आउनु त स्वाभाविकै हो भन्छु मैले चाहिँ, यसलाई चाहिँ होइन यसरी हुँदैन भन्न चाहिँ म भन्दिनँ, किनभने काम गर्दाखेरि अलिकति अप्ठ्यारो कुराहरू हुन्छ, कुनै कुराहरूलाई सिस्टममा मिलाउनु पर्ने हुन्छ, सिस्टम नमिल्दाखेरि भोलिलाई अप्ठ्यारो हुने र कागज डकुमेन्टहरू अब मिलाउँदाखेरि अप्ठ्यारो हुन्छ र खानु पाएन बाहिर भन्नलाई सहिलो हुन्छ र काम गर्दाखेरि त्यति नै गाह्रो हुन्छ। त्यसले म उहाँहरू जुनले भन्नुभएको छ, जसले चाहिँ अलिकति यो अलिकति सिस्टम नबुझेको छ, उहाँहरूलाई चाहिँ म विनम्र साथ के भन्न चाहन्छु भन्दाखेरि होइन तपाईँहरू सबैलाई हामी खुवाउँछौँ, तपाईँहरू नआत्तिनुहोस्, हामी खुवाउन तपाईँहरू घरभित्रै बसिदिनुहोस्, हामी बाहिर बसेर काम गर्छौँ, तपाईँहरूको लागि हामी काम गरिरहेछौँ, राहत तपाईँहरूलाई दिन्छौँ। यो अहिलेसम्म नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ यो खान पाएन भन्ने कुराहरू बाहिर त्यति आएको पनि छैन र आइहाल्यो भने पनि त्यसो आउने वातावरण मैले बनाएको पनि छैन र आउँदैन जस्तो मलाई लाग्छ। यदि त्यस्तै हो भने तपाईँहरू घरमै बस्नुहोस्, तपाईँलाई अप्ठ्यारो छ भने भन्नुहोस्, म घरमै आएर तपाईँहरूको कुरा चाहिँ म पुऱ्याइदिन्छु भन्छु म तपाईँहरूलाई।
नागार्जुन नगरपालिका 3 मा जुन यो खाद्यान्न जुन तपाईँहरूले वितरण गरिरहनु भएको छ, अहिले हामीले जुन देख्यौँ, अनि कतिको सङ्ख्यामा चाहिँ वितरण गर्न लाउनु भएको छ तपाईँले?
आज लगभग हाम्रो चाहिँ 250को हाराहारीमा हामी आज वितरण गर्दैछौँ।
जम्मा जम्मी त्यति कि आजको
आज मात्र हाम्रो आजसम्म हामीले यो वितरण गरिसकेको चाहिँ लगभग हाम्रो चाहिँ 250 जना जतिलाई हामीले हिजो अस्ति नै बाँडिसकेका छौँ र आज मात्र हामीले 240-50 जनालाई आज हामी वितरण गर्छौँ, किनभने हामीसँग अहिले राहत आइसकेको भएको कारणले गर्दाखेरि हामीलाई वितरण गर्नलाई अलि अप्ठ्यारो पर्दैन। र जुन चाहिँ उहाँहरूले फर्म भर्नुपर्ने छ, यो फर्म भर्ने कुरामा चाहिँ हामीले चाहिँ सबै कुरा तयार बनाएर उहाँहरूको ल्याब चाहिँ एउटा मात्र बाँकी राखेर हामीले गरिरहेका छौँ र लाइनमा चाहिँ तपाईँको चाहिँ खचाखच लाइन हुन नदिइकन ल्याब चाहिँ हानेर हामीले फटाफट अहिले चाहिँ लाइन सिस्टममा हामीले चाहिँ एउटा डुरी कायम गरेका छ, त्यो डुरी कायम अनुसारको चाहिँ हामीले चाहिँ राहत अहिले चाहिँ वितरण गरिरहेको छौँ। यो
जुन राहतमा चाहिँ तपाईँहरूले के के को व्यवस्था गर्नुभएको छ?
हाम्रो राहतमा चाहिँ अहिले चाहिँ 15 केजी चामल, 1 किलो नुन, 1 किलो चिनी, 1 किलो दाल, अनि 2 किलो चिउरा, साबुन एउटा, आलु 1 ढार्नी, प्याज 1 किलो, यसो गरेर 9 थरीका आइटमहरू दिएका छौँ अहिले हामीले।
नागार्जुन नगरपालिकामा चाहिँ यो दैनिक ज्यालादारी मजदुरहरूले चाहिँ खाना अभाव भयो भन्ने किसिमले कतैबाट केही सूचना पाएको आधारले कोही दाताहरू सहयोग गर्न आउन चाहनुभयो भने ती दाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई सहर्ष हामी चाहिँ वडा नम्बर 3 ले एकदम सहर्ष स्वीकारेर चाहिँ उहाँलाई स्वागत गर्न तयार हुन्छ सबभन्दा पहिला म, किनभने यस्तो दैविक प्रकोप एउटा विश्वभरि फैलिएको यो एउटा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि कोही डाटाहरू मेरो वडामा मेरो जनताहरूलाई चाहिँ सेवा गर्छु भनेर आउनुभएकोहरूलाई चाहिँ म हृदयदेखि नै मेरो वडा जहिले पनि ढोका खुल्ला छ, आउनुहोस्, तपाईँले सकेको तपाईँको गच्छे अनुसार सहयोग गरिदिनुहोस्। हामी वडाले यो चाहियो, नगद चाहियो, जिन्सी चाहियो, हामी के पनि भन्दिनौँ। तपाईँहरूले जे इच्छा गर्नुभएको छ, जे दिन चाहनुभएको छ त्यो दिनुहोस्। भर्खर पनि तपाईँहरूले हामीले देखेका छौँ, हामीले चाहिँ एउटा गुम्बाबाट चाहिँ अहिले 50 बोरा चामल आएको छ। यसरी आएको उहाँले कसरी भन्नुहुन्छ त्यसरी गरी हामी चाहिँ म्यानेज गरिदिन्छौँ र त्यो अनुसार उहाँले बाँडिन्छ, तपाईँ आफै बाँड्नुहुन्छ या वडाले मात्र बाँडे हुन्छ, तपाईँले जे भन्नुहुन्छ त्यो अनुसार तपाईँहरूलाई चाहिँ हाम्रो आइटम पुऱ्याएर हामी वितरण गरिदिन्छौँ। तपाईँहरू हाम्रो वडामा चाहिँ एउटा विपद व्यवस्थापन कोष भनेर छ एउटा, त्यसमा पनि तपाईँहरूले चाहिँ म आफै संयोजक छु, यसमा मसँग सम्पर्क गरेर कसरी जाने भनेर सल्लाह लिन सक्नुहुन्छ। र हामीले चाहिँ एकद्वार प्रणाली अन्तर्गत हामीले नेपाल सरकारले भने बमोजिम हामीले चाहिँ यो राहत वितरण गरे भएर तपाईँहरूले बिचमा गएर कसैलाई चाहिँ वितरण नगर्नुहोस्, ताकि जो चाहिँ यथार्थ पीडित हो त्यो पीडितले दस के अरे नपाउने र जो चाहिँ अलिकति चल्लो पल्टो मान्छेहरू उहाँहरूले डोराइ टेराइ चाहिँ खाने हुन्छ, त्यस्तो नबनाइदिनको लागि हामी वडासँग समन्वय गर्नुहोस्। तपाईँहरूलाई नि वडाले जहिले नि ढोका खुल्लै राखेको हुन्छ, तपाईँ वडामा आउनलाई कुनै बन्देज छैन, तपाईँले सहयोग डाटा आइसकेपछि झन् हामीलाई नि सजिलो हुन्छ, हामीले वडाबाट काम गर्नु झन् सहजीकरण हुन्छ भन्न चाहन्छु उहाँलाई।
यो कोरोना भाइरसले गर्दा सबैजना लकडाउनले गर्दा घरमा हुनुहुन्छ, जो हाम्रो यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब घरमा बसिरहनु, अहिलेको यो लकडाउनमा तपाईँहरूलाई घरैमै बस्नु भन्ने कुरा हो एक त। हामी तपाईँहरूको लागि दिनरात नबनिकन हामी पनि एउटा परिवार भएको व्यक्ति हौँ। हामी अहिले जनप्रतिनिधि छौँ, अहिले परिवार भन्दाखेरि पनि हामी एउटा अभिभावक छौँ। अहिले यो अभिभावकत्व ग्रहण गर्दाखेरि यो तपाईँहरू चाहिँ घरै बसिदिनुहोस्। तपाईँलाई कुनै समस्या कहीँ जानु पर्यो भने, केही गर्नु पर्यो भने हामी छौँ। हामी एउटा अभिभावकत्व हामीले लिएर तपाईँको हरेक सुख दुःखमा हामी साथ दिन्छौँ। तपाईँहरू प्लिज यो नेपाल सरकारले लकडाउन अवधिभरि तपाईँको जुन घोषणा गर्नुभएको छ यो कोरोना भाइरसलाई हामीले चाहिँ यो नेपालबाट नै, वडाबाट मात्र नभइकन नेपालबाट नै यसलाई निर्मूल बनाउनको लागि तपाईँहरूले जुन चाहिँ नेपाल सरकारलाई, स्थानीय सरकारलाई त प्रदेश सरकारलाई जुन चाहिँ तपाईँहरूले चाहिँ यो लकडाउनको उसमा चाहिँ घरभित्रै क्वारेन्टाइनमा बसेर सहयोग गर्नुभएको छ, त्यसरी नै बसिदिनुहोस्। तपाईँहरूको लागि अहोरात्र हामी खट्छौँ। तपाईँहरूलाई घरमै राखेर हामी बाहिर निस्केर काम गरिरहेको अवस्थामा तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन, हामी छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।